अहिले भइराखेको इरान इजरायल वारले हाम्रो जस्तो ल्यान्डलक कन्ट्रीलाई कस्तो इम्प्याक्ट पारेको छ जस्तो लाग्छ?
पक्कै पनि विश्वको जुनसुकै कुनामा वार जब हुन्छ तब त्यसले आफ्नो देशभित्र गर्ने इम्प्याक्ट त धेरै नै हुन्छ। त्यसको बाचिटा अन्य देशहरूमा पनि पुग्छ। अहिले यो इरान र इजरायलमा भइरहेको वारले पक्कै पनि नेपालमा पनि त्यसको इम्प्याक्ट देखिन थालेको छ भर्खरै। भलै यो वार एक महिना पुग्न पुग्न लागेको छ, तर यसको बाचिटा अहिले देखिन सुरु भएको छ। त्यसको कारण हो तेलको अभाव। 20%, विश्वको 20% को जति पनि तेलहरू जान्छ, जुन बाटोबाट जान्छ स्ट्रेट अफ हर्मुज, त्यो चाहिँ इरानको अन्डरमा आउँछ र इरानले अहिले त्यो बाटोलाई नै रोकेको छ। त्यसले गर्दा विश्व बजारमा तेलको भाउ बढ्नु, ग्यासको भाउ बढ्नुले गर्दा पक्कै पनि नेपालमा पनि त्यसको इम्प्याक्ट देखिन थालेको छ। अहिले भर्खरै सुरुवात हो यो, अब बिस्तारै अब यो कहाँसम्म पुग्छ के हुन्छ भन्ने कसैले आकलन गर्न सकेको छैन। सुरुवाती चरणमा हाम्रो भान्सासम्म पुगिसक्यो भनौँ न यो वार।